प्रधानमन्त्री बालेन्द्र शाहले आज 17 देशका राजदूतलाई सामूहिक रूपमा भेटेपछि यसले निकै चर्चा पायो। किन चर्चा भयो यसबारे जान्ने प्रयास गरौँ। प्रधानमन्त्री बालेन्द्र शाहले 17 देशका राजदूतलाई सामूहिक भेटेका छन्, यसको चर्चा चुलिएको छ। त्यसबारे चर्चा गर्नु अगाडि अब एकछिन नेपालको विगतको कूटनीतिक अभ्यासलाई पनि फर्केर हेरौँ। विगतमा नेपालमा के हुन्थ्यो? विगतमा सरकारले विदेशी राजदूतहरूसँगको सम्बन्ध प्राय व्यक्तिगत पहुँचमा आधारित हुन्थ्यो। त्यस्तो देखिन्थ्यो, जसको पहुँच भयो त्यसले विदेशी कूटनीतिज्ञ भेटिहाल्ने परम्परा जस्तै बनेर बसेको थियो। को कुन देशसँग नजिक छ भनेर शक्ति प्रदर्शन गर्ने होडबाजी पनि चल्थ्यो। त्यसैले नयाँ प्रधानमन्त्री नियुक्त हुन नपाउँदै बालुवाटारमा राजदूतहरू पुग्ने, बधाई दिने र कतिपय अवस्थामा इन्फर्मल छलफल गर्न लामै लाइन लाग्थ्यो। कति प्रधानमन्त्रीहरूले त राजदूतहरूलाई आफ्नै निजी कोठासम्म पहुँच दिएका उदाहरणहरू पनि प्रशस्त छन् नेपालको कूटनीतिमा। लामो समयदेखि व्यक्तिगत तजबिजमा चल्दै आएको नेपालको कूटनीति बलियो सरकार आएपछि कस्तो होला भन्ने कौतूहलता थियो। करिब 2/3 मतसहित सरकारको नेतृत्व गरेका प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न देशका राजदूतलाई आज एकै ठाउँमा बोलाएर सामूहिक भेट गरेका छन्। यसलाई धेरैले सांकेतिक रूपमा पनि लिएका छन्। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको यो भेटमा परराष्ट्र मन्त्री शिशिर खनाल, मुख्य सचिव सुमनराज अर्याल र परराष्ट्र सचिव अमृत कुमार राईलाई राखेर 17 देशका राजदूतलाई प्रधानमन्त्री बालेन्द्र शाहले भेट गरेका हुन्। नेपालको कूटनीतिक अभ्यासमा एउटा सानो तर अर्थपूर्ण परिवर्तन मानिएको छ यो भेटलाई, जुन भेट अहिले बहसको केन्द्रमा छ। हुन त प्रधानमन्त्री भएपछि बालेन्द्र शाहले कोही पनि विदेशी कूटनीतिज्ञसँग भेट गरेका थिएनन्। प्रधानमन्त्री भएपछि राजदूतहरू भेटेको यो पहिलो पटक हो। राजदूतहरूसँगको यो भेटघाट एउटा नियमित भेटघाट मात्र हो कि कूटनीतिक सन्देश बोकेको नयाँ अभ्यास हो भन्ने चर्चा अहिले चलेको छ। करिब 1 घण्टा लामो छलफलमा नेपालको पछिल्लो राजनीतिक अवस्थाबारे ब्रिफिङ दिइएको थियो अनि राजदूतहरूको धारणा पनि सुनिएको थियो। सतहमा हेर्दा यो सामान्य कूटनीतिक अभ्यास जस्तो लाग्न सक्छ, तर यसको सन्देश महत्त्वपूर्ण छ। यो भेटघाट प्रधानमन्त्री र राजदूतहरूको प्रोटोकलमा मात्र सीमित देखिएन। नेपालको कूटनीतिक मर्यादा र स्वायत्तताको विषयमा पनि बहस राम्ररी चलेको बताइएको छ। अहिलेको यो कदमलाई हेर्दा बालेन्द्र शाहले पुरानो अभ्यास तोड्न खोजेको पनि देखिन्छ। उनले प्रधानमन्त्री निर्वाचित भएपछि कुनै पनि राजदूतसँग एकल भेट नगरी सबैलाई एउटै फोरममा बोलाएर संवाद गर्ने शैली अपनाएका छन्। यसको अर्थ के हो भने अब सम्बन्ध व्यक्तिगत पहुँचभन्दा संस्थागत संरचना मार्फत अगाडि बढाउने प्रयास भइरहेको छ। नेपालमा सधैँ के हुन्थ्यो भने राज्य र संस्थाभन्दा व्यक्ति बलियो हुन्थे। कूटनीतिमा यो निकै महत्त्वपूर्ण कुरा हो, किनकि यसले पारदर्शिता बढाउँछ। सामूहिक भेटले परराष्ट्रको प्रतिनिधि पनि नराखी राजदूत र अन्य कूटनीतिज्ञहरूसँग वान टु वान भेट हुँदा विगतमा अनावश्यक रूपमा कन्सपिरेसी थ्योरी चल्ने गर्थ्यो। अब यस्तो भेटले त्यस्ता भ्रमपूर्ण सूचनाहरूलाई पनि रोक्ने देखिन्छ। हुन त यसअघि पनि सामूहिक भेटको प्रयास नभएको भने होइन। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले पनि एकपटक राजदूतहरूसँग सामूहिक छलफल गरेकी थिइन्, तर उनले सुरुमा राजदूतहरूसँग एकल भेटहरू गरिसकेपछि मात्रै सामूहिक छलफल गरेकी थिइन्। व्यक्तिगत भेटघाट बिनै सुरुमै सामूहिक संवाद गरिएको चाहिँ यो अभ्यासको हिसाबले नयाँ हो, फरक हो। यही कारणले यो कदमलाई नयाँ र अर्थपूर्ण मानिएको छ। नेपालको कूटनीतिक इतिहासमा विदेशी हस्तक्षेपको आरोप सधैँ लाग्ने गर्छ। विशेष गरी भारत र चीन जस्ता छिमेकी देशका राजदूतहरूको सक्रियता बेला बेला विवादमा पनि आउने गरेको छ। नेपालको सरकार गठनदेखि गिराउनेसम्मका प्रक्रियामा उनीहरूको अनौपचारिक भूमिका रहेको आरोप पनि लाग्दै आएको छ। अलिकति अगाडि फर्किएर हेरौँ। उदाहरणका लागि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका बेला चिनिया राजदूत हौयान्छीले पुष्पकमल दाहाल प्रचण्ड र ओली बीच सम्बन्ध सुधार गराउन सक्रिय पहल गरेको विषय सार्वजनिक भएको थियो। यस्तै भारतीय गुप्तचर प्रमुख सामन्त गोयलसँग ओलीले मध्यरातमा भेट गरेको घटनाले पनि व्यापक विवाद निम्ति आएको थियो।
सिधा भन्नुपर्दा कूटनीतिक चलखेल राज्यको बृहत्तर हितभन्दा दल विशेषलाई फाइदा पुग्ने गरी हुन्थ्यो। यो विगतको कुरा हो। यी घटनाहरूले के देखाउँछन् भने जब कूटनीतिक सम्बन्ध औपचारिक संरचनाभन्दा बाहिर जान्छ, त्यसले राजनीतिक प्रभाव पार्न सक्छ, राष्ट्रिय हित कमजोर हुन्छ। यही कारणले अहिलेको सामूहिक भेटलाई सन्देशमुखी कूटनीतिको रूपमा व्याख्या गर्न थालिएको छ र यसले निरन्तरता पनि पाउनुपर्छ। विदेशी प्रतिनिधिहरूलाई नेपालसँगको संवाद अब व्यक्तिगत होइन, संस्थागत र पारदर्शी ढङ्गले हुनेछ भन्ने सन्देश समेत यो भेटले दिएको देखिन्छ। अर्कोतर्फ अन्तर्राष्ट्रिय सन्दर्भ पनि यहाँ हामीले जोड्न सक्छौँ। 2077 पुस 5मा केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि उत्पन्न राजनीतिक सङ्कटका बीच परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत भ्रमणमा गएका थिए। त्यतिबेला नेपाली पक्षले उच्चस्तरीय भेटको अपेक्षा राखेको थियो, विशेष गरी भारतीय प्रधानमन्त्रीसँग। तर त्यो स्तरको भेट हुन सकेको थिएन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनलाई भेट दिएनन्। यसले नेपाल भारत सम्बन्धमा पावर डाइनामिक्स कस्तो छ भन्ने प्रश्न उठाएको थियो। सानो देशका रूपमा नेपालले आफ्नो कूटनीतिक हैसियत कसरी जोगाउने भन्ने बहस फेरि सतहमा आएको छ। यही सन्दर्भमा अहिलेको कदमलाई हेर्दा यो आन्तरिक व्यवस्थापन मात्र नभएर बाह्य सन्देश पनि दिन खोजेको देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको यो कदमले सामूहिक भेट मार्फत नेपालले आफ्नो प्राथमिकता र धारणा सबै देशलाई एउटै प्लेटफर्मबाट सुनाएको छ। आज यसले डिफरेन्सियल ट्रिटमेन्टको सम्भावना घटाउँछ, अर्थात् कुनै एक देशलाई बढी प्राथमिकता दिएको देखिने जोखिम पनि कम गर्छ। यसले पारदर्शिता पनि बढाउँछ। नेपालमा अमेरिकी चासो पनि सधैँ चर्चामा छ। पछिल्ला वर्षहरूमा विशेष गरी राजनीतिक परिवर्तन होस्, एमसीसी मुद्दा होस् वा युवा आन्दोलनपछि संयुक्त राज्य अमेरिकाको सक्रियता बढेको यस्ता विश्लेषणहरू सुन्नमा आउँछ। यस्तो अवस्थामा सबै देशका प्रतिनिधिलाई एउटै ठाउँमा राखेर संवाद गर्नु कूटनीतिक सन्तुलन कायम राख्ने प्रयासको रूपमा पनि बुझ्न सकिन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न पनि उठ्छ, के केवल सामूहिक भेटले नै कूटनीतिक हस्तक्षेप रोकिन्छ त? यसको उत्तर सहज छैन। कूटनीति केवल औपचारिक बैठकमा सीमित हुँदैन, त्यो निरन्तर चल्ने प्रक्रिया हो। तर सुरुवातको सङ्केत भने महत्त्वपूर्ण हुन्छ र त्यो सङ्केत अहिलेको अभ्यासले दिएको भनेर बताउन सकिन्छ, सुरुवात भएको मान्न सकिन्छ। यसरी हेर्दा बालेन्द्र शाहको यो कदमलाई दुई तरिकाले बुझ्न सकिन्छ। एकातिर यो पुरानो अनौपचारिक र व्यक्तिगत पहुँचको राजनीति तोड्ने प्रयास पनि हो। अर्कोतिर यो नेपालले आफ्नो कूटनीतिक हैसियत पुनः परिभाषित गर्न खोजेको सङ्केत पनि हो। यदि यो अभ्यासले निरन्तरता पायो भने यसले दीर्घकालीन रूपमा नेपालको कूटनीतिक संस्कारमै परिवर्तन ल्याउन सक्छ। तर यदि यो केवल एकपटकको कार्यक्रममै सीमित रह्यो भने यसले खासै ठूलो प्रभाव पार्ने छैन, केवल स्टन्ट भनेर बुझ्न सकिन्छ। त्यसैले अहिलेको बहस एउटा भेटघाटको मात्र होइन, हुनु हुँदैन। नयाँ सरकारले नेपालको कूटनीतिक दिशा कता लाँदैछ भन्ने ठूलो प्रश्नसँग जोडिएको छ र यही कारणले यो सामूहिक भेट अहिले सकारात्मक रूपमा हेरिएको छ, किनकि यसले कम्तीमा एउटा सन्देश दिएको छ, नेपालले अब आफ्ना शर्तमा कूटनीति गर्नेछ। यो सन्देश सही तरिकाले प्रभाव भयो भने नेपालको छवि पनि थप सुदृढ हुनेछ आगामी दिनमा विश्व रङ्गमञ्चमा।